Hit the like button and subscribe to Kendra Bindu TV and don't forget to press the bell icon so you don't miss any updates. Keep watching and keep supporting.
विश्वकप क्रिकेटको 12औं संस्करण मे 30 अर्थात् आजदेखि सुरु भएको छ। विश्वकपको उपाधि कसले जित्ला भनेर विश्वभरिका क्रिकेट फ्यानहरू अड्कलबाजीमा लागेका छन्। यसपटकको विश्वकपमा सहभागी 10 टोलीका 10 अलराउण्डरबारे आज हामी चर्चा गर्नेछौँ, जसले आफ्नो टोलीको भाग्य बदल्न सक्ने क्षमता राख्दछन्। हार्दिक पाण्ड्या, भारत। भारतका अलराउण्डर हार्दिक पाण्ड्या कप्तान विराट कोहलीले सबैभन्दा बढी विश्वास गरेका खेलाडी हुन्। पाण्ड्याको बलिङ जति भरपर्दो छ त्यति नै ब्याटिङ पनि आशलाग्दो छ। उनी टोलीको आवश्यकता हेरेर ब्याटिङ गर्न सक्षम छन्। कप्तान कोहलीले यसपटक पाण्ड्यालाई नम्बर 5 मा ब्याटिङ गर्न ओह्राल्न सक्छन्। यसको छनक कोहलीले विश्वकप अघिको न्युजिल्यान्ड विरुद्धको अभ्यास खेलमा दिइसकेका छन्। इङ्ल्यान्डको पिच मध्यम गतिका बलरलाई सुहाउँदो रहेकाले पनि हार्दिक पाण्ड्या चल्ने सम्भावना रहेको छ। उनको ब्याटिङको स्तर यसपटक आइपिएलमा देखिएको छ। उनकै अलराउन्ड प्रदर्शनको सहायताले मुम्बई इन्डियन्सले फेरि पनि आइपिएलको उपाधिमा कब्जा जमाएको थियो। Andre Russell, West Indies. यसपटकको आइपिएलका मोस्ट भ्यालुएबल प्लेयर हुन् वेस्ट इन्डिजका आन्द्रे रसेल। रसेलले आफ्नो अलराउन्ड क्षमता आइपिएलका सुरुवाती खेलहरूमा देखाएका थिए। टोली जस्तोसुकै कठिन मोडबाट गुज्रिए पनि रसेलले त्यसको दबाब लिँदैनन्। एक ओभरका 6 बलमै रसेलले खेल आफ्नो टोलीतर्फ मोड्न सक्ने खुबी राख्छन्। एक ओभरमा 25 रन प्रहार गर्नु रसेलका लागि ठूलो कुरा नहुने उनले कोलकाता नाइट राइडर्सबाट खेल्दै देखाइसकेका छन्। यसपटकको आइपिएलमा रसेल एक्लैले 52 छक्का प्रहार गरेका थिए। यति धेरै छक्का यसअघि एउटै सिजनको आइपिएलमा कुनै पनि खेलाडीले प्रहार गरेका थिएनन्। रसेललाई राष्ट्रिय टोलीबाट त्यस्तै उत्कृष्ट प्रदर्शन गर्न यसपटक दबाब छ। सन् 2017मा वेस्ट इन्डिज क्रिकेट बोर्डले रसेलमाथि एक वर्षको प्रतिबन्ध लगाएपछि उनले राष्ट्रिय टोलीबाट आफ्नो क्षमता देखाउने मौका त्यति धेरै पाएका छैनन्। त्यसैले पनि भर्खरै सकिएको आइपिएलको आफ्नो उत्कृष्ट फर्म उनी विश्वकपसम्म जारी राख्न चाहन्छन्। एन्जेलो मेथ्युज, श्रीलङ्का। यसपटकको विश्वकपमा सबैभन्दा धेरै दबावमा कुनै टोली छ भने त्यो श्रीलङ्का नै हो। पूर्व च्याम्पियन श्रीलङ्काको अन्तर्राष्ट्रिय क्रिकेट अहिले सङ्कटबाट गुज्रिरहेको छ। पूर्ण रूपमा नयाँ जस्तो देखिने श्रीलङ्काली टोली मुख्य रूपमा दुई अनुभवी अलराउण्डर एन्जेलो मेथ्युज र थिसारा परेरामाथि निर्भर छ। त्यसमध्ये पनि मेथ्युजको भूमिका यसपटक बढी महत्त्वपूर्ण देखिएको छ। श्रीलङ्काली टोलीका सुपरस्टार खेलाडीहरू महेला जयवर्धने र कुमार सङ्गाकाराले एकैसाथ क्रिकेट छोडेपछि यो टोलीको सङ्कट बढेको थियो। त्यसपछि जति धेरै युवा खेलाडीले मौका पाए पनि कसैले दिगो रूपमा राम्रो प्रदर्शन गर्न सकेनन्। टोलीले 2 वर्ष यता एउटा मात्र एक दिवसीय श्रृङ्खलाको उपाधि जित्न सकेको छ। यस्तोमा टोलीका सिनियर खेलाडी मेथ्युजको भूमिका महत्त्वपूर्ण देखिएको छ। मध्यगतिका बलर र मध्यक्रमका ब्याट्सम्यान मेथ्युज यसपटक इङ्ल्यान्डमा चल्ने क्रिकेट पण्डितहरूले बताइरहेका छन्। Ben Stokes, England. सहआयोजक इङ्ल्यान्ड यसपटकको विश्वकपको दावेदार राष्ट्र हो। घरेलु अवस्थालाई राम्रोसँग बुझेर सोही अनुरूपको प्लेइङ 11 निर्धारण गर्न सक्ने भएकाले इङ्ल्यान्डमाथि यसपटक धेरैको विश्वास छ। यदि इङ्ल्यान्डले विश्वकप जितेमा भने त्यसमा महत्त्वपूर्ण भूमिका अलराउण्डर बेन स्टोक्सकै हुने पक्का छ।
स्टोक्स भरपर्दा बलर मात्र नभई टोलीको आवश्यकता अनुसार ब्याटिङ गर्न सक्ने अलराउण्डर पनि हुन्। अघिल्लो पटकको विश्वकप अनुशासनको कारबाहीमा परेर गुमाएका स्टोक्सलाई यसपटक त्यसै पनि राम्रो गर्न दबाव छ। तर स्टोक्स यसपटकको आइपिएलमा खासै राम्रो चल्न सकेका थिएनन्। घरेलु दर्शकका अघि घरेलु मैदानमा यसपटक स्टोक्सले पक्कै पनि आफ्नो सुधारिएको अलराउन्ड प्रदर्शन गर्नेछन्। Shakib Al Hasan, Bangladesh. Prince of Bangladesh उपनाम पाएका सकिब आइसिसी अलराउण्डर वरीयताको पहिलो नम्बरमा छन्। बङ्गलादेशका 32 वर्षका सिनियर खेलाडी सकिबको यो सम्भवतः अन्तिम विश्वकप प्रतियोगिता हो। त्यसैले पनि उत्कृष्ट अलराउण्डरको गतिलो छाप छोड्न यसपटक सकिबमाथि दबाव छ। त्यसो त उनकै अलराउन्ड प्रदर्शनमा बङ्गलादेशको विश्वकपमा प्रदर्शन निर्भर हुनेछ। इङ्ल्यान्डको सुस्त पिचमा सकिबको स्पिन बलिङ मुख्य हतियार हुन सक्छ। बङ्गलादेशले अहिलेसम्म गरेको इङ्ल्यान्ड भ्रमणमा सकिबले राम्रो प्रदर्शन गर्दै आइरहेका छन्। उनी आफै पनि इङ्ल्यान्ड पिच आफ्ना लागि सुहाउँदो रहेको बताउँछन्। त्यसैका आधारमा पनि यसपटकको विश्वकपमा सकिबको प्रदर्शन हेर्न लायक हुने अपेक्षा गर्न सकिन्छ। Marcus Stoinis, Australia. Superstar क्रिकेटरहरूले भरिएको टोली हो 5 पटकको विश्व च्याम्पियन अस्ट्रेलिया। विश्वकपमा छानिएका अस्ट्रेलियाका सबै 15 जना खेलाडी उत्कृष्ट फर्ममा रहेका छन्। तीमध्ये यसपटक सबैको नजर अलराउण्डर मार्कस स्टोइनिसमाथि हुनेछ। स्टोइनिस 7औं नम्बरमा ब्याटिङ गर्न आएर शतक प्रहार गर्ने ब्याट्सम्यान समेत हुन्। त्यो बाहेक उनी तीव्र गतिका बलरका रूपमा परिचित छन्। आइपिएलमा बेङ्गलोर रोयल च्यालेन्जर्सका खेलाडी उनले आफ्नो टोलीले नराम्रो खेल्दा समेत व्यक्तिगत रूपमा आफूले भने राम्रो प्रदर्शन गरे। ठुला सट खेल्न माहिर स्टोइनिसले विश्वकपमा इङ्ल्यान्डका साना मैदानमा उत्कृष्ट ब्याटिङ गर्ने अनुमान गरिएको छ। अस्ट्रेलियाका लागि 33 खेल खेलेका उनले 26 विकेट लिइसकेका छन्। मोहम्मद नाबी, अफगानिस्तान। यसपटकको विश्वकप जित्ने सुरुमा इङ्ल्यान्ड पुगेका ठुला टोलीको सपना अफगानिस्तान विरुद्धको खेलले निर्धारण गर्नेछ। जायन्ट किलरको छविमा रहेको अफगानिस्तानले कुनै पनि ठुला टोलीलाई पछार्दै विश्वकप जित्ने उनीहरूको सपना टुङ्ग्याइदिन सक्छ। अफगान टोलीको समग्र प्रदर्शन यसपटक दुई अलराउन्डरहरूको खेलमाथि निर्भर छ, मोहम्मद नाबी र रसिद खान। यी दुवै अलराउन्डर आइसिसीको टप 5 अलराउन्डरको सूचीमा छन्। अफ ब्रेक बलर नाबी ब्याटिङमा आफ्ना टोलीका अर्का अलराउन्डर रसिद खान बराबरीकै छन्। अफगानिस्तानबाट आइपिएलमा छानिने उनी पहिलो क्रिकेटर समेत हुन्। अफगान टोलीले एकपछि अर्को सफलता पाइरहँदा यिनै दुई अलराउन्डरको महत्त्वपूर्ण भूमिका छ। Mitchell Santner, New Zealand. न्युजिल्यान्डका प्रतिभाशाली अलराउन्डर मिचेल स्यान्टनर यसपटक विश्वकपमा चम्किन सक्ने अर्का अलराउन्डर हुन्। सन् 2015मा न्युजिल्यान्डका महान खेलाडी ड्यानियल भिटोरीले राष्ट्रिय टोली छोडेपछि स्यान्टनरले राष्ट्रिय टोलीमा मौका पाएका थिए। त्यसयता उनले आफूलाई यति परिपक्व बनाए कि यसपटकको विश्वकपमा न्युजिल्यान्डका लागि उनी प्लेयर टु वाच हुन्। स्यान्टनर आइसिसी अलराउन्डर सूचीको 5औं नम्बरमा रहेका छन्। इमाद वसिम, पाकिस्तान। इङ्ल्यान्डमा जन्मिएर पाकिस्तानका लागि क्रिकेट खेल्दै आइरहेका इमाद वसिम आफ्नो टोलीका भरपर्दा अलराउन्डर हुन्। पाकिस्तानले पछिल्लो समय अन्तर्राष्ट्रिय क्रिकेटमा पाइरहेको सफलतामा वसिमको ठूलो हात छ। उनको स्पिन बलिङ र उत्कृष्ट ब्याटिङ गर्न सक्ने क्षमताको फाइदा पाकिस्तान क्रिकेटले यतिबेला लिइरहेको छ। एक दिवसीय ब्याटिङमा वसिमको स्ट्राइक रेट 107 रहेको छ, जुन 50 ओभरको क्रिकेटमा उत्कृष्ट मानिन्छ। त्यसैले पनि विश्वकपमा यसपटकको पाकिस्तानको प्रदर्शन वसिममाथि निर्भर छ। जेपी डुमिनी, दक्षिण अफ्रिका।
विश्वकपमा अभागी टोलीको उपमा पाएको दक्षिण अफ्रिका यसपटक त्यसलाई चिर्दै उपाधि उठाउने दाउमा छ। यसपटकको दक्षिण अफ्रिकी टोली विश्वकै उत्कृष्ट ब्याट्सम्यान र विश्वकै तीव्र गतिका बलरहरूले मिलेर बनेको छ। यो टोलीमा अन्य टोलीको जस्तै ठोस अलराउण्डर कोही पनि छैन, तर ब्याटिङ अलराउण्डर जेपी डुमिनीले टोलीमा उक्त रोल निभाउँदैछन्। डुमिनी मुख्य गरी मध्यक्रमका ब्याट्सम्यान हुन्, तर टोलीको आवश्यकता अनुसार उनी स्पिनरको भूमिका पनि निभाउन सक्छन्। उनी जस्तै अफ्रिकी टोलीमा ब्याटिङ अलराउण्डरका रूपमा माथिल्लो क्रमका ब्याट्सम्यान फाफ डु प्लेसी पनि रहेका छन्। यी दुई खेलाडीबाट यसपटक दक्षिण अफ्रिकाले विश्वकपमा अलराउन्ड प्रदर्शनको आशा राखेको छ। विश्वकपको आफ्नो पहिलो खेलमा दक्षिण अफ्रिकाले भारतको सामना गर्दैछ।